एनसेल काण्डमा शीर्ष नेताहरूको नाम मुछिएपछि सत्तारूढ दल गठबन्धन बैठकको निष्कर्ष। एनसेल सेयर खरिद बिक्री शङ्कास्पद छ, छानबिन गर्छौं। सरकारलाई केपी शर्मा ओलीको प्रश्न। स्वयंसेवकले 813वटा अस्थायी घर बनाउँदा के हेरेर बसिरहेको छ? नेपालीलाई रुसी सेनामा पठाएको आरोपमा 12 जना पक्राउ। रुकुम हत्याकाण्डमा वडा अध्यक्ष मल्लसहित 24 जनालाई जन्मकैदको फैसला। नवराज विकका परिवारले बल्ल पाए न्याय। आमा भन्छन् 3 जनालाई कम सजाय भएकोमा दुखी छु। एनसेल प्रकरणमा देउबा र प्रचण्डको परिवारको कसैको संलग्नता नभएको सञ्चार मन्त्री रेखा शर्माको टिप्पणी। सङ्घीयता मार्फत नै देश समृद्ध हुन्छ, अहिले नै व्यवस्थाको विकल्प खोज्नु हुँदैन भन्दै शेरबहादुर देउबाको टिप्पणी। नेत्रविक्रम चन्द विप्लवसहितका नेता विरुद्ध पक्राउ पूर्जी जारी भएपछि नेकपाले निकाल्यो मसाल जुलुस। सामाजिक सञ्जाल निर्देशिकालाई समर्थन गर्दै टिकटकले पठायो नेपाललाई पत्र। के छ त यसबारे सम्पूर्ण जानकारी। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वास्थ्य अवस्था गम्भीर, गङ्गालाल हस्पिटलमा भर्ना। रवि लामिछानेलाई लक्षित गर्दै विश्वप्रकाश शर्माले भने दलले कामको चिन्ता गर्ने हो, मिसन 84को होइन। एमालेमा जुन कार्यक्षमता छ त्यो अरूसँग नभएको केपी शर्मा ओलीको टिप्पणी। एनसेल खरिद बिक्री प्रकरणमा छानबिन गर्न सरकारसँग राप्रपाले गर्यो माग। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी सन्दीप रायमाझीद्वारा कान्तिपुर कर्मीमाथि हातपात, बोन माइक समेत फुटाइयो। एमाले सांसदको चेतावनी, कोशीमा जागरण अभियान अवरोध भए प्रतिकार गर्छौं। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बिगुल माओवादीले फुकेको हो भन्दै प्रधानमन्त्री प्रचण्डको ठोकुवा। एनसेल काण्डमा राजनीतिक कर्मी, कर्मचारी र व्यापारीको मिलो महत्व भएको डाक्टर शेखर कोइरालाको डरलाग्दो खुलासा। नेपाली काङ्ग्रेसमा भाँड भैलो, महामन्त्री गगन थापा र मुख्यमन्त्री कार्कीबीच भयो भनाभन। देउबा उपस्थित कार्यक्रममा सांसदलाई कालो झण्डा र आक्रमण गर्न खोजिएपछि ओखलढुङ्गामा 9 जना पक्राउ। एमालेको कार्यक्षमता देखेर विरोधी आतिए, पार्टीभित्रकै हरिया सर्पाले पनि प्रहार गरेको केपी शर्मा ओलीको टिप्पणी। र 60 किलो सुन प्रकरणमा बयानका लागि छानबिन समितिद्वारा राहुल महरालाई बोलाइयो। त्यसैमा कार्कीको स्पष्टीकरण, रासपा साना लक्ष्यले जुटेको पार्टी होइन, फुट्ने कल्पना पनि नगर्नुहोस्। एनसेल खरिद बिक्री प्रकरणबारे अध्ययन गर्न छानबिन समिति बनाउने सरकारको निर्णय। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, एनसेल काण्डमा शेरबहादुर देउबा र प्रधानमन्त्री प्रचण्डको परिवारको नाम जोडिएपछि यतिबेला निकै ठूलो तरङ्ग पैदा भएको छ। सञ्चार सूचना तथा प्राविधि मन्त्री रेखा शर्माले एनसेल प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको परिवारको कुनै संलग्नता नरहेको स्पष्टी दिएकी छिन्। उनले एनसेल खरिद बिक्रीका सम्बन्धमा सरकारको तर्फबाट जारी प्रेस विज्ञप्ति वचन गर्दै यस विषयमा छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्ने समेत बताएकी हुन्। विज्ञप्ति सार्वजनिकपछि सञ्चारकर्मीहरूले सोधेको जिज्ञासामा वर्तमान प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री देउबाका परिवारका सदस्यहरूको संलग्नताका विषयमा मिडियामा आएका समाचारहरूमा सत्यता नरहेको मन्त्री शर्माले जानकारी दिएकी छिन्। बाहिर मिडियामा आउने कुरा आज पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा पनि सहभागी हुनुहुन्थ्यो, गठबन्धनका अन्य नेताहरू पनि सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्रीले दुबईबाट आउने बित्तिकै छानबिनका लागि निर्देशन दिइसक्नु भएको छ। मन्त्री रेखा शर्माले भनिन्, यस प्रकरणमा सरकारले लिएको डिसिजन राम्रो भएको भन्दै गठबन्धनका नेताहरूले पनि समर्थन गर्नुभएको छ। यदि त्यस्तो केही संलग्नता थियो यस्तो निर्णय गरिने थिएन होला। उनले समितिमा को को र के के रहने आगामी मन्त्री परिषदको बैठकले निर्णय गर्ने पनि बताएकी हुन्।
दर्शकबिन, यसअघि सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको बैठकले एनसेल खरिद बिक्रीका विषयमा गहन अध्ययन र छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको हो। हिजो मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले एनसेलको सेयर खरिद बिक्रीको कुरा गम्भीर रहेको र नेपाल सरकारको सम्बन्धित निकायको स्वीकृत लिएर बिक्री नभएको ठहर गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बैठकले नेपालको कानुन बमोजिम नेपाल सरकारको सम्बन्धित निकायको स्वीकृत लिएर गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था अनुकूल एनसेलले सेयर खरिद बिक्री नभएको बताएका हुन्। उनले सेयर खरिद बिक्रीको कुरा शङ्कास्पद रहेकाले सरकारले तत्काल छानबिन गर्नुपर्ने निष्कर्ष भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता रुकुम पश्चिम हत्याकाण्डमा वडा अध्यक्ष मल्लसहित 24 जनालाई जन्मकैदको फैसला सुनाइएको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा गैर दलित प्रेमिका भगाउन खोज्दा नवराज विकसहित 6 जनाको हत्या भएको मुद्दाको फैसला आएको छ। जिल्ला अदालत रुकुमका न्यायाधीश खडकबहादुर केसीको इजलासले एकजना वडा अध्यक्ष सहित 24 जनालाई जन्म कैदको सजाय सुनाएको छ। आइतबारदेखि जारी अन्तिम सुनाइ हिजो मंगलबार सकिएपछि यस्तो फैसला आएको उक्त मुद्दामा बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिएका छन्। सजाय पाउनेहरूमा वडा अध्यक्ष डम्बरबहादुर मल्ल, दिल्ली मल्ल, ठकुरी प्रेमबहादुर ठकुरी, सन्तोष मल्ल, मानबहादुर मल्ल, टोपबहादुर मल्ल, तिलकचन्द हर्क मल्ल, विष्णु मल्ल लगायतका 24 जना रहेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी परिवर्तन नाम 54, 36, 1 र 3 सहित 3 जनालाई पनि जन्मकैदको सजाय दिएको छ। उनीहरूलाई जातीय छुवाछुतको मुद्दामा 2 वर्ष कैद र 50,000 रुपियाँ जरिमाना समेत तोकिएको छ। यो मुद्दामा अदालतले अन्य 8 जनालाई भने सफाई दिएको छ। त्यसैगरी अरू 2 जना नाबालिगलाई जातीय छुवाछुतमा 2 वर्ष कैदको सजाय तोकिदिएको छ। यो मुद्दामा सफाई पाउनेहरूमा तुलाराम घरती, दिल्ली घरती, क्यापे भनिने लोकेन्द्र घरती, सौरभ पुम, भीमबहादुर बुढा, इन्द्रबहादुर मल्ल, तुलबहादुर मल्ल र दिपेन्द्र चन्द रहेका छन्। दर्शक महानुभावहरू, अन्तत 2077 जेठ 10 गते जाजरकोट भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षीय नवराज विक आफ्ना साथीहरू लिएर मल्ल थर्की प्रेमिका भगाउन रुकुम पश्चिमको सोती गाउँ पुगेका थिए। त्यस क्रममा सोती गाउँका गैरदलित बासिन्दाले आक्रमण गरी नवराजसहित 6 जनाको हत्या गरेका थिए। घटनामा 12 जना घाइते भएका थिए। सोती गाउँ गएका नवराजसहित उनका साथीहरू सन्दीप विश्वकर्मा, टिकाराम सुनवार, लोकेन्द्र सुनवार, गणेश बुढा र गोविन्द साईको सामूहिक हत्या गरिएको थियो। उनीहरूका शव भेरी नदीमा भेटिएका थिए भने सबै शव सङ्कलन गर्न 2 साता समेत लागेको थियो। यसपछि नवराजका बुबा मुनालले नेपालीले दिएको जाहेरीका आधारमा चौरजहारी 8 का तत्कालीन वडाध्यक्ष डम्बरबहादुर मल्लसहित 34 जना विरुद्ध 2077 जेठ 32 गते जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। दर्शकबिन, यसैबीच तीमध्ये किशोरी नवराजकी प्रेमिकाकी आमा धरौटी र अन्य 10 अभियुक्त सामान्य तारिकामा रिहा भएका थिए भने 23 जना पूर्वपक्षका लागि कारागारमा दर्शक महानुभावहरू गएका थिए। नवराज विकका परिवारले बल्ल न्याय पाएका छन् भने आमाले 3 जनालाई कम सजाय भएकोमा अझै दुखी भएको बताएकी छिन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपालीहरूलाई रुसी सेनामा पठाएको आरोपमा 12 जना पक्राउ परेका छन्। रुस युक्रेन युद्ध सुरु भएपछि नेपाली युवाहरूलाई प्रलोभनमा पारेर रुसी सेनामा पठाएको आरोपमा नेपाल प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। प्रहरीले दिपेन परिवार, क्षितिज गिरी, सुभाष लामा, मनिष नेउपाने लय सहित 12 जनालाई पक्राउ गरेको हो। रुसीले सेनामा भर्ती भएका गोर्खाका सन्दीप थपलिया, बाणगङ्गा 1 कपिलवस्तुका रूपक कार्की, पोखराका देवन राई, पुतली बजार 5 स्याङ्जाका पितम कार्की, मोलुङ 6 दोलखाका राजकुमार रोका, इलाम 5 का गङ्गराज मोक्तानको ज्यान गएको परराष्ट्र मन्त्रालयले जनाएको छ। रुस युक्रेन युद्धमा विवेक खत्री बन्धक बनेको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, नेपालीहरूलाई रुसी सेनामा पठाएको आरोपमा 12 जनालाई नेपाल प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको खबर बाहिरिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता सरकारलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर प्रश्न सोधेका छन्। स्वयंसेवकले 813वटा अस्थायी घर बनाउँदा सरकार के हेरेर बसेको भन्दै प्रश्न गरेका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दलका स्वयंसेवकले भूकम्प प्रभावित क्षेत्रमा 813वटा अस्थायी आवास बनाउँदा समेत सरकारले चासो नदेखाएको बताएका छन्। झुलाघाट चिम भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्राका क्रममा हिजो मङ्गलबार रुकुम पश्चिम र जाजरकोटको सिमाना रिम्मा पुगेका ओलीले यस्तो बताएका हुन्। उनले 813वटा अस्थायी आवास बनाएर पीडितहरूलाई हस्तान्तरण गर्दा सरकार के हेरेर बसेको छ भन्दै प्रश्न गरेका छन्। उनले भने, स्वयंसेवक आएर 813वटा अस्थायी घर आवास बनाए पीडितलाई हस्तान्तरण गर्दा सरकार के हेरेर बसिरहेको छ? हामीले यो सङ्ख्यालाई 2000 पुर्याउने भनेका छौँ। सरकारसँग पैसा छ, हामीसँग पैसा छैन। बिना पैसा हामीले 813वटा घर निर्माण गरेका छौँ। अध्यक्ष ओलीले देशमा परेको समस्या ठाउँ ठाउँमा नेकपा एमाले स्वयंसेवकको रूपमा पुग्ने पनि बताउँदै सरकारलाई यस्तो प्रश्न गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सङ्घीयतालाई संस्थागत गर्दै देशको विकासमा जुट्नुपर्ने बताएका छन्। सङ्घीयता मार्फत नै देश समृद्ध हुन्छ, अहिले नै व्यवस्थाको विकल्प खोज्नु नहुने सभापति शेरबहादुर देउवाले बताएका हुन्। ओखलढुङ्गामा काङ्ग्रेसको नवनिर्मित पार्टी कार्यालय बीपी स्मृति भवन उद्घाटन तथा प्रथम जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै हिजो सभापति देउवाले सङ्घीयता मार्फत नै देशको समृद्ध सम्भावना रहेको बताएका हुन्। मुलुकमा सङ्घीयता कार्यान्वयन भएपछि दूरदराजमा विकास पुगेको बताउँदै उनले गणतन्त्र र सङ्घीयताको अर्को विकल्प नभएको बताएका हुन्। देश सङ्घीयताको कार्यान्वयन र लोकतान्त्रिक गणतन्त्र भइसकेको छ, अहिले नै यसको विकल्प खोज्नु उपयुक्त हुँदैन। उनले भने, यही व्यवस्थाले नागरिकको अवस्था परिवर्तन हुन्छ, अवस्था परिवर्तनको सपना कसैले नदेखी हुन्छ। उनले आदिवासी जनजाति, मधेसी महिला, दलित लगायतका सबैलाई अपनत्व दिलाउँदै सङ्घीयताको संस्थागत विकासमा लाग्न आवश्यक रहेको समेत बताएका हुन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले युवाहरूलाई स्वरोजगार बनाउनु अहिलेको आवश्यकता रहेको बताउँदै देशमा बढेको रोजगारी समस्या समाधान गर्नुपर्ने भन्दै नेता कोइरालाले कृषि क्षेत्रको विकास गरेर रोजगारी सृजना गर्न सरकारले ठोस कार्यक्रम ल्याउनु पर्ने बताएका छन्। नेता कोइरालाले एनसेलमा भ्रष्टाचारको चर्चा चलिरहेको सन्दर्भमा नेपाली काङ्ग्रेसले सदनमा आभास उठाउने समेत बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेकपाले देशैभर मसाल जुलुस निकालेको छ। पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सहित नेता विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेकपाले मसाल जुलुस निकालेको हो। पार्टीको घोषित कार्यक्रम अनुसार हिजो मंगलबार साँझ पार्टीका नेता तथा कार्यकर्ताहरूले काठमाडौँ लगायतका देशका विभिन्न स्थानहरूमा मसाल जुलुस निकालेको हो। काठमाडौँ जिल्ला अदालतले 2076 साल पुसको मुद्दा बिउताएर सोमबार नेपाल कम्युनिस्ट पार्टी महासचिव नेत्रविक्रम चन्द विप्लव, प्रवक्ता प्रकाण्ड नेताहरू, महिला लगायतका नाममा पक्राउ पुर्जी समेत जारी गरेपछि देशैभरि आन्दोलनको कार्यक्रम नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरूले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ अस्पताल भर्ना भएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीमा भर्ना भएका छन्। गत असोजको अन्तिम साता चीन भ्रमणको क्रममा मुटुको धमनीमा अवरोध देखिएपछि उनी थप उपचारको लागि मङ्गलबार साँझ अस्पताल पुगेका थिए। आंशिक अवरोध रहेको भागमा डाक्टर अनुर मास्के सहितको चिकित्सक टोलीले एन्टोलियोजिस्ट सर्जरी गरेपछि यतिबेला उनको सघन उपचार कक्षमा उपचार भइरहेको गृह मन्त्रालयले जानकारी दिएको छ। अस्पताल स्रोतका अनुसार हाल उनको स्वास्थ्य अवस्था स्थिर रहेको छ। श्रेष्ठज्यू चीनको भ्रमणमा रहेका बेला गत असोज 30 गते कार्तिक 1 सम्म मुटुमा एक्युट मायोकार्डियल इन्फेक्सन भएपछि आकस्मिक कोरोनरी एन्जियोग्राफी गर्दा ओप्टस मानिलल शाखामा अवरोध देखिएको थियो। भनिएको छ, उनको उपचारको क्रममा गरिएको स्वास्थ्य परीक्षणमा मुटुको अर्कोपट्टि धमनीमा समेत केही अवरोध देखिएको थियो। अन्ततः उनी यतिबेला अस्पतालमा भर्ना रहेको बताइएको छ। दर्शकबिन, यता भने एनसेल खरिद बिक्री प्रकरणमा छानबिन गर्न सरकारसँग राप्रपाले माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले एनसेल खरिद बिक्री प्रकरणको छानबिन गर्न सरकारसँग माग गरेको छ। राप्रपाले मंगलबार विज्ञप्ति जारी गर्दै एनसेलका विषयमा यथार्थ विवरण सार्वजनिक गर्न पनि माग गरेको हो। एनसेलले सेयर खरिदमा अरबौं रकमको कर छली भएको भन्दै राप्रपाले ध्यान आकर्षण समेत गराएको छ। नेपाल सरकारको स्वामित्वमा आउनबाट रोक्ने तथा प्रचलित दूरसञ्चार कानुन विपरीत हुने गरी सेयर खरिद बिक्रीप्रतिको राप्रपाको गम्भीर ध्यान आकर्षण भएको छ। यसअघि पनि यस्तै प्रकरणमा करछली भएको मुद्दा अदालतमा विचाराधीन नै छ। पुनः सोही प्रकारको विषयमा चर्चा आएको छ। यसमा नेपाल सरकारको प्रचलित कानुन बमोजिमको प्रक्रिया अवलम्बन गर्न, नेपालमा वैदेशिक लगानीलाई दुरुत्साहन नहुने गरी भ्रष्टाचारजन्य काम कारबाही हुन नदिन, पूर्व सावधानीका साथ यथार्थ विवरण अविलम्ब सार्वजनिक गर्न साथै सत्य तथ्य छानबिन गर्न राप्रपा सरकारसँग माग गर्दछ, विज्ञप्तिमा राप्रपाले भनेको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दाका एक आरोपी सन्दीप रायमाझीले कान्तिपुर टेलिभिजनका पत्रकारमाथि हातपात गरेका छन्। काठमाडौँ जिल्ला अदालत परिसरमा दृश्य खिचिरहेका कान्तिपुर टेलिभिजनका पत्रकार सञ्जय लुइटेलमाथि सन्दीपले हातपात गरेको बताइएको छ। उच्च अदालत पाटनबाट 30 लाख धरोटीमा रिहाईको आदेश पाएका सन्दीपलाई प्रहरीले हिजो मङ्गलबार दिउँसो जिल्ला अदालत लगेको थियो। अदालतबाट फर्काएर प्रहरीको गाडीमा चढाउने क्रममा सन्दीपले दृश्य छायाङ्कन गरिरहेका लुइटेल र उनको क्यामेरामाथि मुक्का प्रहार गरेका हुन्। सन्दीपको प्रहारबाट क्यामेराको बुम माइक फुटेको छ भने लुइटेलको गालामा चोट लागेको छ। सन्दीप नक्कली भुटानी शरणार्थी मुद्दामा पूर्वपक्षका लागि थुनामै रहेका पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा हुन् भने अदालतको आदेश अनुसार सन्दीपले मङ्गलबार धरौटी स्वरूप 30 लाखको ब्याङ्क ग्यारेन्टी बुझाएका छन्। उच्च अदालतले धरोटीमा रिहाई गर्न आदेश दिए पनि सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत रायमाझीमाथि अनुसन्धान गरिरहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका कोशी प्रदेश सांसदहरूले प्रदेशमा जागरण अभियानमा अवरोध भए प्रतिकार गरिने चेतावनी दिएका छन्। पहिचानवादीहरूले पार्टी अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूलाई कोशी प्रदेशमा प्रवेश निषेधको घोषणा गरेसँगै सांसदहरूले आपत्ति जनाएका छन्। प्रदेशसभाको मङ्गलबार बसेको बैठकमा नेकपा एमाले सांसदले देश भ्रमणमा निस्किँदा इजाजत लिनुपर्ने हो भन्दै प्रश्न गरेका छन्। नेकपा एमालेको जागरण अभियान झुलालघाटबाट सुरु भएको छ। कोशी प्रदेशको चिमभन्ज्याङसम्म पुग्ने कार्यतालिका रहेको छ। यो यात्रामा 350 किलोमिटर कोशी प्रदेशमा हुनेछ। यात्रा 7 दिनसम्म चल्ने बताइएको छ। नेकपा एमालेका सांसद तिलचन्द पाठकले नेकपा एमालेको अभियान रोक्ने गरी नेता निषेधको घोषणा गर्दा सरकार के हेरेर बसिरहेको भन्दै प्रश्न गरेका छन्। संविधानले मौलिक हक समानपूर्वक बाँच्न पाउने, कुनै पनि स्थानमा जान पाउने अधिकार सुनिश्चित गरेको, तर एमालेलाई लक्षित गरी रोक्न खोज्दा सरकारले केही गर्दैन भन्दै उनले प्रश्न गरेका हुन्। नेकपा एमालेका रमेश बस्नेतले बसाई सराईले पहाडी क्षेत्रमा ठूलो असर गरेको बताउँदै मङ्सिर 14 गते पुष्पलाल मार्गमा झुलालघाटदेखि चिनभन्ज्याङको अभियान चलाएको दावी गर्दै उनले यो बसाई सराईहरू र त्यसबाट हुने असरबारे चेतना दिलाउन समेत खोजेको बताएका छन्। नेकपा एमाले सांसदले चेतावनी दिँदै कोशीमा जागरण अभियान अवरोध भए प्रतिकार गर्ने चेतावनी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउबा उपस्थित कार्यक्रममा सांसदलाई कालो झण्डा तथा आक्रमण गर्न खोजिएपछि ओखलढुङ्गामा 9 जना पक्राउ परेका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा उपस्थित कार्यक्रममा ओखलढुङ्गाको कार्यक्रममा कालो झण्डा देखाएको आरोपमा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ र आक्रमणको प्रयास भएको बुझिएको छ। उक्त कार्यक्रममा काङ्ग्रेस कोशी प्रदेश सभा सांसद रामकुमार खत्री पनि सहभागी थिए। सांसद खत्रीको नाम लिँदै कालो झण्डा देखाएको आरोपमा प्रहरीले 9 जनाले मङ्गलबार दिउँसो नियन्त्रणमा लिएको हो। कोशी प्रदेश नाम खारेजीको माग राख्दै आएकाले कालो झण्डा देखाएका थिए। उनीहरूलाई नियन्त्रणमा लिएको डीएसपी दीपक केसीले बताएका छन्। सांसदको नाम लिएर प्रदर्शन गर्दै कालो झण्डा देखाएपछि उक्त कार्यक्रम बिथोल्न सक्ने भएकाले हामीले नियन्त्रणमा लिएका हौँ। उनले भने उहाँहरूलाई आजै छाड्ने तयारी रहेको छ। प्रहरीले पक्राउ परेकाको नाम भने नखुलाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा आफ्नै नेताहरू भनाभन गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीबीच घोषपेच भएको छ। नेपाली काङ्ग्रेस ओखलढुङ्गाको सम्मेलनमा महामन्त्री थापा र मुख्यमन्त्री कार्कीबीच घोषपेचमा उत्रिएका हुन्। कार्कीले महामन्त्री थापालाई लक्षित गर्दै आफू मुख्यमन्त्री बनेको नपचेको बताएका हुन्। नेपाली काङ्ग्रेसबाट अरूले नै लगिसकेको मुख्यमन्त्री खोसेर ल्याउँदा केही मानिसहरूले पचेन, बमिट आयो, हुटुटी आयो। उनले भने काङ्ग्रेस शिर उच्च बनाउन विद्रोह गरेको भन्दै आफू पार्टीको शिर निहुरिन नदिने कार्कीले बताएका थिए। नेपाली काङ्ग्रेसको इज्जत बढाउने साथीहरूको शिर उच्च बनाउन ज्यान दिन तयार भएको म एउटा योद्धा, कारबाही हुन्छ भन्ने कुरासँग डराउँदैन थिएँ, त्यसकारण विद्रोह गरेको हो। यो मुख्यमन्त्रीले काङ्ग्रेसको शिर निहुरिन दिँदैन उनले भने। सत्ता गठबन्धनमा कोशी प्रदेशको मुख्यमन्त्री माओवादीको भागमा परेपछि एमालेसँग मिलेर कार्की मुख्यमन्त्री बनेका थिए। काङ्ग्रेसका नेता शेखर कोइरालाको आड कार्कीले गरेको विद्रोहमा महामन्त्री गगन कुमार थापाको साथ थिएन।
साथै सम्मेलनमा मुख्यमन्त्री कार्कीले महामन्त्रीहरूमा परिपक्वता नदेखिँदा पार्टीमा द्वन्द्व सिर्जना भएको पनि आरोप लगाएका थिए। सभापतिले काम गरिराख्नु भएको छ, महामन्त्रीहरूको परिपक्वता देखिएको छैन। उनले भने महामन्त्रीले विद्रोह कार्यक्रम गर्दै हिँड्नुहुन्छ। हामीहरूले जिल्ला जिल्ला गाउँ गाउँका र केन्द्रका द्वन्द्व व्यवस्थापन गर्ने हो, न कि द्वन्द्व सिर्जना गर्ने होइन। सभापति शेरबहादुर देउवालाई सम्बरपूर्वक विदाई गरेर पार्टीलाई एक ढिक्का बनाउनु पर्नेमा मुख्यमन्त्री कार्कीको जोड रहेको थियो। यसैबीच दर्शकबिन मुख्यमन्त्री कार्की बोलेपछि महामन्त्री गगन थापाले पनि घुमाउरो तरिकाले त्यसको जवाब दिएका थिए। हामी 84को डम्फु पछाडि लाग्ने होइन, जिम्मेवारी पाएको वडाध्यक्ष होस्, जिम्मा पाएको मेयर होस्, जिम्मा पाएको सांसद होस्, महामन्त्री थापाले भने जिम्मा पाएको मेयर होस् वा जिम्मा पाएको मुख्यमन्त्री होस्, यो बेलामा जिम्मेवार बन्ने हो, धेरै छाडा कुरा गर्ने होइन, आफूले पाएको जिम्मा पुरा गर्ने हो, त्यसको आधारमा भोलि मत माग्न जाने अवस्था निर्माण गर्नुपर्ने उनको भनाइरहेको थियो। प्रत्येकले आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गरौँ। जनताले प्रत्येक पटक जिम्मा पुरा गरेर आएको काङ्ग्रेसलाई पुरस्कृत गरेका छन्, फेरि गर्नेछन्। चिन्ता 84को होइन 80को हो, चिन्ता 81को हो, चिन्ता अहिलेको हो, आजको हो, गगन थापाले जवाफमा भनेका थिए। यस्तै महामन्त्री थापाले बाहिर हल्लाबाट काङ्ग्रेसलाई अल्मलिने छुट नभएको बताउँदै एमाले र माओवादी अल्मलिए फरक पर्दैन, काङ्ग्रेस अल्मलियो भने त्यसको मूल्य सिङ्गो देशले बेहोर्नु पर्दछ, त्यसैले हामीसँग अल्मलिने सुविधा नभएको गगन कुमार थापाले बताएका थिए। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका कार्यकर्ताको रूपान्तरणको सवालमा मुलुकसँग गाँसिएको बताएका छन्। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बिगिल माओवादीले फुकेको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। महोत्तरीको गौशालामा हिजो आयोजित पार्टीको 3 महिने रूपान्तरण अभियानको मधेस प्रदेश स्तरीय समीक्षा बैठक र प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले पार्टीका नेता कार्यकर्ता रूपान्तरित भए मात्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबल हुने बताएका हुन्। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बिगुल नेकपा माओवादीले फुकेको हो। प्रधानमन्त्री दाहालले नेता तथा कार्यकर्तालाई प्रेरित गर्दै भने यसको स्थायित्व र सबलीकरणको नेतृत्व पनि हामीले नै गर्नुपर्दछ। स्वार्थभन्दा माथि उठेर काम गर्ने उनले निर्देशन दिएका हुन्। हामीमाथि मुलुकको बृहत कार्यभार छ, हामीले आफ्नो चरित्र बिगार्नु हुँदैन, गलत बाटोमा लागेको भए तत्काल सच्चिनु पर्दछ। प्रधानमन्त्रीले भने त्यही सच्चिन रूपान्तरित हुनु अभियानको अभिष्ट हो। अभियानका क्रममा जनसरकारका मुद्दा पार्टीका नेता कार्यकर्ताले उठाउन र उजागर गर्न उहाँले अपिल गर्नुभएको बताइएको छ। अभियानमा जोडेका सबै नेता कार्यकर्ताको मूल्याङ्कन पार्टी नेतृत्वले गरिरहेको बताउँदै मध्य प्रदेश प्रमुख लीलामणि पोखरेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मध्य प्रदेशका सबै केन्द्रीय सदस्य, प्रदेश समिति पदाधिकारी तथा सदस्य, रूपान्तरण अभियानका जिल्ला संयोजक र सम्बन्ध सदस्य लगायत सबै सहभागी भएको बताइएको छ। दर्शकबिन आफ्ना नेता विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेत्रविक्रम चन्द विप्लव समूहले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। आफ्ना नेता विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी आन्दोलित भएको हो। काठमाडौँ जिल्ला अदालतबाट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव, प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, माइला लामा लगायतका नेताहरूका नाममा पक्राउ पुर्जी जारी भएपछि सो पार्टीले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको छ। आफ्ना नेता विरुद्ध जारी भएको पक्राउ पुर्जीको विरोधमा सार्वजनिक गरिएको आन्दोलनका कार्यक्रम अनुसार मंगलबार मसाल जुलुस, बुधबार न्यायाधीशको पुतला दहन र आउँदो बिहिबार देशव्यापी रूपमा प्रदर्शन गर्ने उनले घोषणा गरेको हो। यसैबीच नेत्रविक्रम समूहका नेता तथा कार्यकर्ताको सम्पत्ति पनि रोक्का गरिएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, काठमाडौँ जिल्ला अदालतले महासचिव नेत्रविक्रम चन्द विप्लव सहितको सम्पत्ति रोक्का गरिदिएपछि नयाँ राजनीतिक तरङ्ग पैदा भएको हो। 2077 फागुन 21 गते भएको 3 बुँदे सहमति अनुसार शान्तिपूर्ण राजनीतिमा आइसकेको नेत्रविक्रम चन्द विप्लवको नेकपाका नेता कार्यकर्ता विरुद्ध अदालतमा मार्फत फेरि धरपकडको अवस्था बनाइएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि दुःख व्यक्त गरेका छन्। अदालतको यो काम कदम तथा कामलाई मंगलबार विज्ञप्ति निकाल्दै विप्लवले 3 बुँदे सहमतिको ठाडो उल्लङ्घन भएको भन्दै 3 दिने आन्दोलनको कार्यक्रम नै घोषणा गरिदिएको छ। विप्लव प्रकाण्ड, खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र पोलिट ब्युरो सदस्य माइला लामा विरुद्ध पक्राउ पुर्जी जारी भएको अवस्थामा अन्य नेता तथा कार्यकर्ताको सम्पत्ति नै रोक्का गर्न अदालतले आदेश दिएको तथ्य भेटिएको छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारको पहलमा शान्ति प्रक्रियामा फर्किएका विप्लव अदालत मार्फत धरपकड सुरु गरिएको भन्दै साशङ्कित भएको समेत खबर बाहिरिएको छ।
दर्शक महानुभावहरू, यता देश र जनता तथा शान्ति भाँड्न न्यायाधीश नै लागेको नेत्रविक्रम चन्द विप्लवले आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले देशमा शान्ति भाँड्न अदालत र न्यायाधीश नै सक्रिय बनेको आरोप लगाएका हुन्। सोमबार जिल्ला अदालत काठमाडौँले महासचिव विप्लव सहितका नेताहरूलाई पक्राउ पुर्जी जारी गरेको विरोधमा विज्ञप्ति जारी गर्दै उनले यस्तो आरोप लगाएका हुन्। अदालतको उक्त कार्य 2077 साल फागुन 21 गते सम्पन्न 3 बुँदे सहमतिको ठाडो उल्लङ्घन मात्र होइन, देशका समस्यालाई शान्तिपूर्ण तरिकाले निकास दिन भइरहेका गम्भीर पहलमाथिको खेलबाड भएको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। राज्यको जिम्मेवार निकाय अदालतमा यसको न्यायाधीशले प्रदर्शन गरेको यस्तै गैरकानुनी अभ्यास एवं अराजक कार्यको पार्टी घोर भर्सना गर्दछ, नेत्रविक्रम चन्द विप्लवले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता देश दौडामा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 9 वर्षीय बालकले पत्र पठाएका छन्। पेट पाल्न विदेश जानुपर्ने अवस्था अन्त्य गरिदिनु भन्दै बिन्ती जोडेका हुन्। झुलालघाट चिमभन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राको नाम दिएर 5 दिनदेखि देश दौडामा निस्किएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सुर्खेतका 9 वर्षीय बालकले विदेश जानुपर्ने बाध्यताको अन्त्य गरिदिन आग्रह गरेका हुन्। अध्यक्ष ओलीले गुर्भाकोट नगरपालिका 10 भेडाबारीका किशोर पौडेलले स्वदेशमै रोजगारीको वातावरण बनाउन सल्लाह दिँदै एक पत्र थमाएको अध्यक्ष ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। हाम्रो यात्रा सुर्खेतबाट सल्यान हुँदै जाजरकोटतिर लाग्दै थियो। हिँड्ने बेलामा 9 वर्षीय बाबु किशोर पौडेलले एउटा सानो चिठी हातमा थमाए। स्वदेशमै कमाइको वातावरण बनाउन उनले सल्लाह दिए। केपी शर्मा ओलीले भने, मैले सोचे हामीले मध्य पहाडी राजमार्ग निर्माण थालेको पनि त्यसकै लागि हो। भेरी बबई डाइभर्सन पनि कृषि उत्पादन बढाउनकै लागि हो। ओलीले भने, यसलाई छिटो सम्पन्न गर्नुपर्दछ। ग्रामीण विद्युतीकरण, इन्टरनेट विस्तार पनि यसैका लागि गरेका हौँ। ओलीले फेसबुकमा लेखेका छन्। पत्रमा 9 वर्षीय बालकले लेखेका छन्, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, म र म जस्तै बालबालिकाहरू युवा अवस्थामा पुग्दासम्म पेट पाल्नका लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य गरिदिनु हुन अनुरोध गर्दछु। केपी शर्मा ओलीले यो पत्र सहित सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। दर्शक महानुभावहरू, यता भने जाजरकोट पुगेका केपी शर्मा ओलीलाई जनार्दन शर्माले स्वागत गर्न पुगेका छन्। पुष्पलाल मध्य पहाडी लोकमार्ग केन्द्रित सङ्कल्प यात्रामा निस्केको नेकपा एमालेको टोलीलाई नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जाजरकोटमा स्वागत गरेका हुन्। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा जाजरकोटको रिमा पुगेका टोलीलाई माओवादीका नेता शर्माले स्वागत गरेका हुन्। ओलीलाई स्वागत गर्न शर्मा लाइनमै उभिएर बसिएका थिए। शर्मा केही समयदेखि भूकम्प प्रभावितहरूको अस्थायी पुनर्स्थापनका लागि सो क्षेत्रमा खटिएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै कारण नेपालको कम्युनिस्ट आन्दोलन धुजा धुजा भएको गम्भीर आरोप लगाएका छन्। मंगलबार पार्टी कार्यालयमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाब दिँदै नेता खतिवड़ाले आफ्ना गल्ती ढाकछोप गर्न अध्यक्ष ओलीले आफ्नो पार्टीलाई गाली गर्ने गरेको समेत बताएका हुन्। यहाँको राजनीतिको खलनायकको भूमिका केपी शर्मा ओली र उहाँको नेतृत्वले खेलिरहेको छ भन्ने कुरा मुलुकलाई जगजागर रहेको छ। खतिवड़ाले भने उहाँकै कारणले नेपालको कम्युनिस्ट आन्दोलन धुजा धुजा हुन पुगेको कुरा पनि आम नेपाली जनताले बुझेका छन्। उनले आफ्ना गल्ती ढाकछोप गर्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादी पार्टीलाई जति धेरै गाली र श्राप दिए पनि त्यो गाली एकीकृत समाजवादी वादी नसकिने उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने ऋण 3 दिन भन्नु समाधान होइन, बचतकर्तालाई सरकारले अन्याय गर्न नसक्ने अर्थमन्त्री प्रकाश शरण महतले बताएका हुन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बचतकर्तालाई सरकारले अन्याय नगर्ने स्पष्ट पारेका छन्। मंगलबार नवलपरासीमा स्थापित रेड बुल फ्याक्ट्रीको उद्घाटन कार्यक्रममा मन्त्री डाक्टर महतले भने ऋण तिर्दिन भन्नु समस्याको समाधान होइन, यो बचतकर्ताको पैसा हो। ऋण मिनाहा भनेको बचतकर्ताको बचत सकिने हो, त्यसको क्षतिपूर्ति कसले तिर्ने उनले प्रश्न गर्दै भने त्यही पैसा फिर्ता भएर बचतकर्ताले आवश्यक पर्दा लिन सक्छन्। बचतकर्तालाई सरकारले अन्याय गर्न नसक्ने अर्थमन्त्री प्रकाश शरण महतले बताएका हुन्। उनले भने सहकारी वित्तीय संस्था र बैंकबाट धेरै ऋण लिएका छन्, तिर्न कठिनाई भएको छ, त्यसकारण अर्थतन्त्र खत्तम भयो भनेर प्रचारबाजी भएको छ। अवश्य पनि उनीहरूका लागि समस्या आयो, जसलाई समस्या परेको छ उसले व्यक्त गरेको हो। नेपालको अर्थतन्त्र बिग्रियो, शिथिल भयो, बजारमा माग छैन, ऋण लिएको छ, तिर्न सकिएको छैन भन्ने सर्वसाधारणमा चिन्ता भएको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चढेको बुद्ध एयरको जहाज जनकपुर अवतरण हुन नसकेपछि हंगामा मचिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चढेको बुद्ध एयरको जहाज जनकपुर विमानस्थलमा अवतरण गर्न नसकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फिर्ता भएको छ। यसैबीच मंगलबार बिहान 8:35 मा त्रिभुवन विमानस्थलबाट उडेको जहाज मौसम खराबका कारण जनकपुर विमानस्थलमा अवतरण गर्न नसकेपछि हल्लीखल्ली मचिएको बताइएको छ। जनकपुरमा भिजिबिलिटी कम भएपछि काठमाडौँ फिर्ता भएर 9:45 बजे उक्त जहाज अवतरण भएको विमानस्थलले जानकारी दिएको हो। प्रधानमन्त्री दाहालले भने काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर चढेर बर्दिवासतर्फ गइसकेको बताइएको छ। प्रधानमन्त्री त्यहाँबाट जनकपुर जाने तयारी गरेको बताइएको हो। दर्शकबिन, यसैबीच यता जनयुद्धकी घाइते माओवादी लडाकु मन्जुले एक फोन गरेको अवस्थामा सिंहदरबारमा यति बेला निकै ठुलो हल्लाखल्ला मचिएको छ। प्रधानमन्त्री प्रचण्डको सचिवालयमा मङ्सिर 19 गते बिहान 8 बजेतिर पूर्व लडाकु महिला मन्जु धमालले फोन गरिन्। उनी सचिवालयका लागि अपरिचित भने होइनन्। आज उनले आफ्ना माग सम्बोधन नगरे अप्रिय घटना हुने धम्की दिएपछि सिंहदरबारमा निकै ठुलो हैलाखैला मचिएको हो। दर्शकबिन, यसैबीच सुरक्षाकर्मीको टोली सचिवालयले तत्कालै सुरक्षा निकायलाई हाई अलर्ट गराएको थियो। उनले सरकारले उपचार खर्च हेरेन भने आज सिंहदरबारभित्र दुईजनाले विष सेवन गर्ने र दुईजनाले शरीरमा पेट्रोल छर्केर आगो लगाउने धम्की समेत दिएकी थिइन्। त्यसपछि एकाग प्रहरी चेक जाँच बढेको फोटो समेत देखिएको थियो। धम्की दिने महिला को हुन् भन्ने फलोअप गर्ने क्रममा उनी सम्पर्कमा आइनन् र उनको बारेमा थप जानकारी नआएको बताइएको छ। दर्शकबिन, यति बेला उनी धम्की दिने मन्जु को हुन् भनेर यति बेला सबैले प्रश्न सोधेका छन्। 2061 साल असोज 16 गते दाङ जिल्लाको देवीघाट रण मैदानमा परिणत भएको थियो। नेपाली सेना र माओवादी छापामारहरूबीच भीषण बमबारी चलेको थियो। अत्याधुनिक हतियारका विषालु गोलीहरू दुवै पक्षबाट चलेका थिए र त्यही लडाईँमा कालीकोट राजकोट नगरपालिका 8 बाउनथानकी मन्जु धमला पनि माओवादी छापामारका रूपमा सहभागी थिइन्। लडाईँका क्रममा मन्जु धमलाको खुट्टामा गोली लागेको थियो। गोली लागेको 16 दिनपछि उनले भारतको चण्डीगढमा उपचार गराएकी थिइन्। धमालले त्यहाँ 3वटा अपरेसन गरेकी थिइन्। गोली निकाल्ने काम भयो, खुट्टामा रड हालेकी थिइन्। देब्रे खुट्टाको हिपको पछाडिबाट गोली लागेर अगाडि निस्किनुका साथै कम्भरको जोइन भाँचिएर नसा पनि चुँडिएको धमलाको भनाइरहेको छ। धमलाले हालसम्म 28वटा अपरेसन गरेकी छिन्। बेला बेलामा खुट्टामा घाउ आउने गरेको र घाउलाई निको पार्नका लागि खुट्टाको मासु पटक पटक काटेर घाउ पुर्नु पर्दा खुट्टा नै छेद विच्छेद भएको उनले सुनाउँछिन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्तामा गएको हाम्रो हालत भने यस्तो बिजोग भएको भन्दै उनले आज धम्की दिएको खबर बाहिरिएको हो। दर्शकबिन, यसैबीच यता नेता, कर्मचारी र व्यापारीको मिलो महत्त्वमा एनसेल बिक्री भयो र निकै ठुलो भ्रष्टाचार भएको भन्दै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिज्ञ, कर्मचारी र व्यापारीको मिलो महत्त्वमा एनसेल सेयर खरिद बिक्री भएको दावी गरेका छन्। नेपाली काङ्ग्रेस ओखलढुङ्गा जिल्ला सम्मेलनलाई मङ्गलबार सम्बोधन गर्दै नेता कोइरालाले नेता, कर्मचारी र व्यापारीहरूको मिलो महत्त्व बिना एनसेलको सेयर बिक्री सम्भव नभएको पनि बताएका हुन्। अहिले एनसेल खरिद र सेयर बिक्रीको कुरा आएको छ। राजनीतिज्ञ, कर्मचारी र व्यापारीको मिलो महत्त्व भ्रष्टाचार बिना एनसेल सेयर खरिद बिक्री हुनै सक्दैन। यसलाई काङ्ग्रेसले गम्भीर रूपमा लिएको भन्दै कोइरालाले भने यसबारे हामी सांसदमा पनि कुरा उठाउँछौँ। नेता कोइरालाले नेपालमा भ्रष्टाचार निर्मूल गर्नुपर्ने आवश्यकता रहेको भन्दै देश परिवर्तन गर्न नेपाली काङ्ग्रेस परिवर्तन गर्न जरुरी रहेको र तथा तयारी भएको बताएका हुन्। कार्यक्रममा महामन्त्री गगन थापाले काङ्ग्रेसले अहिले काम गर्ने बेला भएको भन्दै मिसन 84बाट आत्तिन नपर्ने बताएका छन्। साथै उनले सरकारमा रहेका नेताहरूले बोल्ने भन्दा बढी काममा ध्यान दिनुपर्ने बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफूले एमालेबाट मुख्यमन्त्री खोसेर ल्याएको भन्दै आफूले काङ्ग्रेसको शिर निहुरिन नदिने दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले पार्टी फुट्ने कुरा कल्पना पनि गर्न नसकिने दावी गरेकी छिन्। महोत्तरीमा सम्पन्न पार्टीको केन्द्रीय कार्य समिति र सांसदीय दलको संयुक्त बैठकले गरेको निर्णयप्रति कार्की पार्टीमा असन्तुष्ट रहेको समाचारहरू प्रकाशित भएपछि उनले सामाजिक सञ्जाल मार्फत यसबारे स्पष्टीकरण दिएकी हुन्। केही दिन अघि पार्टीले विधानमा रहेको व्यवस्था विपरीत पदाधिकारीहरूको चयन गरेको थियो। लगत्तै कार्कीले विधानको शासन भन्दै प्रश्न आफ्नो सामाजिक सञ्जालमा प्रश्न उठाएकी थिइन्। धेरैले उनको यो स्ट्याटस पार्टीको निर्णयप्रति लक्षित रहेको अनुमान गरेका थिए। उक्त अनुमानलाई मंगलबार उनले खण्डन गरेकी हुन्। आफूले विधिको शासन भनेर सामाजिक सञ्जालमा लेख्दा फरक फरक व्याख्या भएको भन्दै सबै ठाउँमा विधिको शासन स्थापित गरेर छोड्ने दावी समेत गरेकी छन्। कार्कीले लेखेकी छिन्, के रे के रे के रे फुट्ने रे, कल्पना पनि नगर्नुहोस्, हामी हुँदैन, हामी त्यसो हुँदैन, हुनै दिँदैनौँ उनले भनेकी छन्। साना लक्ष्यले जुट्या होइन यो पार्टी, देश बनाउने पार्टी हो, देश बनाउने पार्टी हो उनले भनेकी छन्। 84 त हुन्छ हुन्छ, हुनै पर्दछ, जनताले देशभित्रै सम्भावना र समृद्धि देख्न पाउनै पर्दछ। साना दौडमा हिँड्या होइनौँ हामी, उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। देश बनाउन हिँडेका हौँ हामी, देश बनाउन ठुलो छाती ठुलो मुटु लिएर हिँडेका छौँ, त्यसैले कोसिस नगर्नु सक्नुहुन्न, घन्टी त बज्छ बज्छ, 2084मै बज्छ, बरु आउनुहोस् तपाईँहरू पनि यो अभियानमा, महाअभियानमा नछुट्नुहोस्। विधिको शासन सबैले आफ्नै व्याख्या गर्नुभएछ। विधिको शासन देशमै छैन हजुर, सरकारमै छैन, स्वास्थ्य मन्त्रीको हक हितमै छैन, न्यायालयमै छैन, निराश नहुनुहोस्, सबै ठाउँमा हामी त्यो स्थापित गरेरै छाड्ने डाक्टर तोसीमा कार्कीले बताएकी हुन्। डाक्टर तोसीमा कार्कीले स्पष्टीकरण दिँदै रासपा साना लक्ष्यले जुटेको पार्टी होइन, फुट्ने कल्पना नगर्नुहोस् भनेकी छन्। दर्शक पनि यता भने एनआइएमबी ब्याङ्कको सहायक म्यानेजरलाई दुर्गा प्रसाईका समर्थकले दुर्व्यवहार गरेको छन्। दर्शक महानुभावहरू, एकजना पक्राउ परेका छन्। झापा स्थित नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क एनआइबीका सहायक म्यानेजर दिनेश पनेरूलाई दुर्गा प्रसाईका समर्थकले दुर्व्यवहार गरेको आरोप लागेको छ। दुर्गा प्रसाई समर्थक देवी सङ्ग्रौला सहितको समूहले उनलाई दुर्व्यवहार गरेका हुन्। ऋणको विषयमा छलफल गर्न भन्दै सङ्ग्रौला सहितको समूहले पनेरूलाई घरबाट चिया पसलमा जबरजस्ती लगेका थिए। त्यहाँबाट दुर्गा प्रसाईको बीएनसी अस्पतालमा लैजान खोज्दा पनेरूले अस्वीकार गरेपछि दुर्व्यवहार गरेको आरोप लागेको छ। घटनाबारे इलाका प्रहरी कार्यालय बिर्तामोडमा दुवै पक्षबीच छलफल भएको कोशी प्रदेशका डीआईजी राजेश नाथ बास्तोलाले जानकारी दिएका छन्। प्रहरीले दुर्व्यवहारमा संलग्न देवी सङ्ग्रौलालाई पक्राउ गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता रुसी सेनामा भर्ना भएर युक्रेन विरुद्ध लडेका गण्डकीका 3 जना युवाले ज्यान गुमाउनु परेको छ। परराष्ट्र मन्त्रालयका अनुसार कास्कीका देवन राई, गोर्खाका सन्दीप थपलिया र स्याङ्जाका पितम कार्कीको मृत्यु भएको छ। उनीहरू अवैध बाटोबाट रुसी सेनामा भर्ती भएका थिए। परम्परागत रूपमा रहेको सम्झौता बाहेकका देशमा कुनै देशको राष्ट्रिय सेनामा भर्ना हुन नपाइने चलन रहेको छ। तर रुसी सेनामा भर्ती भएका गण्डकीका 3 युवाले आफ्नो ज्यान गुमाउन पुगेका छन्। कैयौँ नेपालीहरूको रुसी सेनामा भर्ती भएको अवस्थामा यति बेला कैयौँ नेपालीहरूको मृत्यु भएको समेत बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता 60 किलो सुन प्रकरणमा बयानका लागि छानबिन समितिले राहुल महरालाई बोलाएको छ। गत साउन 2 गते त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट भन्सार पास भई बाहिरिएर काठमाडौँको सिनान मङ्गलबाट बरामद भएको 60 किलो 616 ग्राम सुन बरामद प्रकरणमा छानबिन गर्न गठित उच्चस्तरीय छानबिन समितिले आफ्नो काम थालेको छ। उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा गठित छानबिन समितिले मङ्गलबार राहुल महरालाई बयानका लागि बोलाएको हो। उनलाई बयानका लागि मंगलबार उपस्थित गराइदिन भन्दै छानबिन समितिले केन्द्रीय कारागार सुन्दरमा पत्रोचार गरेको थियो। कारागार स्रोतका अनुसार उनलाई केही बेरमा सिंहदरबार स्थित उच्चस्तरीय छानबिन समितिको कार्यालयमा उपस्थित गराइँदैछ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 13 भदौमा पक्राउ गरेको थियो। दर्शकबिन यसैबीचका पछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दण्डपाणी शर्माको एकल इजलासले असोज 26 गते उनलाई पूर्वपक्षको लागि थुनामा आदेश दिएको थियो। महरा भेपमा राखेर सुन तस्करी गरेको आरोपमा पक्राउ परेका हुन्। अन्तत उनी सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा हुन्। सुन प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले झण्डै 2 महिनासम्म सांसद अवरुद्ध गरेको थियो। एमालेको निरन्तर अवरोधपछि 2080 असोज 14मा मन्त्री परिषदले दिल्लीराज आचार्यको अध्यक्षतामा सुनको अवैध पैठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग गठन गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले निकट विद्यार्थी संगठन अनिरासिबीले एनसेल कार्यालय अगाडि विरोध प्रदर्शन गरेको छ। विद्यार्थीहरूले एनसेलको सेयर खरिद बिक्री चलखेल विरुद्ध एनसेल कार्यालय अगाडि मंगलबार बिहान विरोध प्रदर्शन गरेको हो। No tax no SIM reject, Ncell कर छली गर्नेलाई कारवाही गर, पुँजीगत लाभ कर चल्न पाइँदैन, आय व्यय सार्वजनिक गर, माथि माफिया पोस्ने गठबन्धन सरकार मुर्दाबाद, विवादास्पद एनसेल सेयर बिक्रीको छानबिन गर जस्ता नारा लेखिएका प्लेकार्डहरू लिएर विरोधमा उनीहरू उत्रिएका थिए। आफ्ना मागहरू पूरा नभएसम्म एनसेलका गाडीहरू चल्न नदिने चेतावनी समेत उनीहरूले दिएका छन्। यसैबीच मलेसियाको एक कम्पनी अजटियाले आफूसँग भएको एनसेलको 80% स्वामित्व बिक्री गरेको थियो। सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम सरकारलाई पुँजीगत लाभकर नतिरेपछि विवाद सुरु भएपछि यतिबेला राजनीतिक विरोध समेत तरङ्गिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सेयर बजारमा आज पनि दोहोरो अङ्कको गिरावट भएको छ। मङ्गलबार सेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। नेप्से अघिल्लो दिनको तुलनामा 10 अङ्क घटेको छ भने क वर्गका कम्पनीहरूको सेन्सिटिभ सूचक 2.1 अङ्कको रहेको छ। दर्शकबिन, मङ्गलबार 1 अर्ब 45 करोड रुपियाँको कारोबार भएको हो। जीवन बिमा बाहेक सबै समूहका सूचक घटेका छन् भने सो समूह करिब 17 अङ्कले बढेको छ। उत्पादन समूह सबैभन्दा धेरै 2.5%ले घटेको हो। बैंकिङ 2, विकास बैंक 15, फाइनेन्स 13, होटेल तथा पर्यटन 88, जलविद्युत 11, उत्पादन 124, माइक्रो फाइनेन्स 29, निर्जीव बिमा 42, अन्य 7 र व्यापार उपसमूह 30 अङ्कले घटेपछि यति बेला लगानीकर्ताहरू निकै चिन्तित भएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र नेता शेखर कोइरालाले एनसेल घोटला छानबिन गर्न माग गरेका छन्। नेपाली काङ्ग्रेसको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले हालै एनसेलमा अरबौं घोटला भएको समाचार आएको भन्दै यसबारे छानबिन हुनुपर्ने माग गरेका छन्। उनले सरकारमा काङ्ग्रेस भएको जस्तो नभएको भन्दै अनियमितता र भ्रष्टाचार बढेको बताएका छन्। थापाले एनसेल घोटलामा ठुलै व्यक्तिहरू संलग्न भएको भन्दै छानबिन गर्नुपर्नेमा जोड दिएका छन्। उनले अहिले केही सिंहदरबार जलाउने र केही राजतन्त्र बनाउने ल्याउने भन्न थालेको भन्दै त्यस्ता अराजकहरूबाट यो व्यवस्था बचाउन र सुशासन कायम गर्न काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने बेला आएको पनि बताएका हुन्। नेता कार्यकर्ताहरूलाई उनले अलमलमा नपर्न सुझाव दिँदै सङ्घ, प्रदेश र स्थानीयमा जताततै काङ्ग्रेस सरकारमा भए तापनि भएको जस्तो नभएको भन्दै नभएकाले नागरिकको अवस्था परिवर्तन नभएको उनले बताएका हुन्। त्यस्तै नेता शेखर कोइरालाले सरकारको स्वामित्वमा आउन लागेको एनसेल बेचबिखनमा राज्यकै संलग्न भएको गम्भीर आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता नेकपा एमालेको कार्यक्षमता देखेर विरोधी आत्तिए पार्टीभित्रकै हरिया सर्पले पनि प्रहार गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। उता विश्वप्रकाश शर्माले भने मिसन 2084 होइन 83मै देशलाई कस्तो बनाउने भन्ने चिन्ता लिनु पर्दछ भन्दै नेताहरूलाई सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यता नवराज विकसहित 6 जनाको हत्या सम्बन्धी मुद्दाको बहस सकिएको छ। आज साँझसम्म फैसला आउन सक्ने देखिएको छ। यता ओम्नी प्रकरणको पुनः छानबिन गर्दै लेखा समितिले तयारी थालेको छ भने स्वास्थ्यसँग विवरण मागेको छ। दर्शकबिन, यति बेला एनसेल कर तथा एनसेलको सेयर बिक्रीबारे नेपालमा निकै ठुलो हङ्गामा मचिएको छ। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? यसमा के सरकार तथा निकै ठुला मानिसहरूको हात होला, भ्रष्टाचार गरेका होलान्? यसबारे तपाईँहरूले कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यता मधेसमा सरकारी योजना र बजेटको खरिद बिक्री भइरहेको आजपाले खुलासा गरेको छ र आन्दोलन पनि गर्ने बताएको छ। दर्शक महानुभावहरू, यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल टिकटक नेपालमा प्रतिबन्ध हटाउन सक्ने सकारात्मक अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भिडियो सेयरिङ एप टिकटकको प्रतिबन्ध हटाउन सकिने बताएका हुन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सम्पादकहरूसँग हिजो सोमबार अन्तर्क्रिया कार्यक्रम गर्दै उनले भने टिकटक बन्द गर्नुपर्ने भयो भन्ने आवाज धेरैतिरबाट आएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि पटक पटक टिकटक बन्द गर्नु आग्रह गर्नुभएको थियो। बरु मैले त विवाद हुन्छ कि भनेर 2-3 महिना नै पर सारेको हो, तर अहिलेलाई बन्द गरौँ भनेर गरिएको हो। तर यो सधैँलाई बन्द नै गर्ने नियत सरकारको होइन, बरु सामाजिक सञ्जाल सम्बन्धी विधेयक आउँदैछ, त्यसमा नियमन गर्ने प्रावधान राख्न सकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नियमन नै नहुने भन्ने कुनै पनि विषय नहुने भएकाले नियमन गर्न सकिने भन्दै प्रधानमन्त्रीले यसका लागि बरु के कस्ता नियमनकारी प्रावधान राख्न सकिन्छ भनेर सुझाव दिन सबैलाई आह्वान गरेको बताइएको छ। टिकटकको विषयमा आफूले प्रदेश प्रदेशमा गएर नागरिकका आवाज पनि सुनेको र नागरिकहरूले नै सरकारले यसलाई बन्द गरिदियोस् भन्ने गरेको प्रसङ्ग उल्लेख गर्दै उनले यसबाट बहुसंख्यक नागरिकहरू टिकटक बन्द भएकोमा नै खुसी रहेको बताएका हुन्। उनले भने कतै कतै सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रताको विपक्षमा उभियो भन्ने आवाज पनि मैले सुनेको छु। त्यो बिल्कुल गलत हो। हामी नागरिकका सबै प्रकारका अधिकारको रक्षाको पक्षमा छौँ। प्रधानमन्त्री प्रचण्डले भने टिकटकमा सामाजिक सद्भाव बिथोल्ने गतिविधिहरू बढ्दै गएपछि सरकारले गएको कार्तिक 7 गते प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। दर्शकबिन, प्रधानमन्त्री प्रचण्डले विश्लेषण गर्दै यता अर्थतन्त्रलाई एक धक्का लिएर लान सके विरोधका स्वरहरू आफै बन्द हुने बताएका हुन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महाधिवेशनको सन्धिको 28औं सम्मेलनमा कोप 28मा सहभागी भएर स्वदेश फर्किएको भोलिपल्ट सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मूलधारका सञ्चार माध्यमहरूका सम्पादकहरूसँग खुलेर प्रस्तुत भएका थिए। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्रीले आआफ्नो संयुक्त अरब इमिरेट्स दुबईको भ्रमण सफल भएको मात्रै बताएनन्। प्रधानमन्त्री भए यता भएका भारत, इटली, चीन र अमेरिकासम्मको भ्रमणले अन्तर्राष्ट्रिय राजनीतिमा नेपालको पहिचान बढाउने कुरा भएको दावी गरेका छन्। नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर सहयोग जुटाउन पहल गरेको छ। कूटनीतिक सन्तुलन कायम गर्ने विषयलाई केन्द्रमा राखेर भारत, चीन, अमेरिका, इटली र कोप मार्फत पहल भएको छ, प्रधानमन्त्रीको भनाइरहेको थियो। तर यी पहल कदमीहरूलाई अब कर्मचारी संयन्त्र मार्फत निरन्तर फलोअप र कार्यान्वयनमा लैजाने गरी काम हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच साथसाथै प्रधानमन्त्री प्रचण्डले वर्तमान व्यवस्थाको विरोधमा भएको आन्दोलनका बारेमा पनि आफ्नो धारणा राखेका थिए। सो क्रममा सरकार र राजनीतिक दलहरूले जनताको पक्षमा काम गरेर प्रतिगामी शक्तिहरूलाई जवाब दिन सक्नुपर्ने धारणा व्यक्त गरेका हुन्। प्रचण्डले विश्लेषण निकाल्दै अर्थतन्त्रलाई एकपटक धक्का दिएर लान सके विरोधका स्वरहरू आफै कम हुने बताएका थिए। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव र प्रकाण्ड सहित धेरै नेताहरूलाई 35 दिने पक्राउ पुर्जी जारी भएपछि यति बेला राजनीतिक विरोध तरङ्गिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरू विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी।